हेलो सबैलाई गुड मर्निङ। आज फेरि पनि म यहाँ केएल जाँदैछु अनि केएलको दृश्य तपाईँहरू माझमा राख्दैछु। एकदमै आज कति दिन भइसक्यो लगातार हामी यहाँबाट केएलमा जाँदैछौँ, भ्लग भिडियोहरू पनि बनाउँदैछु। अनि एकदमै गाह्रो छ काम गर्नलाई मलेसियामा। मैले भनिहालेँ कहिले कता कहिले कता दौडाउँछ, लिएर जान्छ, एकदमै गाह्रो छ हो। कहिले त साह्रै घरको याद आउँछ, गाउँको याद आउँछ, आफ्नो घरमा भए यसरी हिँड्नु पर्थेन भन्ने मनमा आउँछ, विचार आउँछ। तर के गर्ने, साह्रै दुःख छ, समस्या छ। नेपालमा रोजगारी पाउँदैन, त्यही भएर पनि मान्छेहरू बाध्यताले चाहिँ काम गर्नु परेको छ। म आफै बाध्यतामा अलिक काम गरिरहेको छु। के गर्न गएन भने कराउँछ, उता फेरि काम साह्रै गाह्रो छ, काम पनि धेरै गाह्रो छ। मान्छेले सिक्युरिटी सिक्युरिटी भन्छन्, सिक्युरिटीमा जस्तो घिनलाग्दो काम अरू केही पनि होइन। हुन त अब कति ठाउँमा राम्रो होला कतिजनालाई होइन, आफू आफ्नो नसिबको कुरो हो, भाग्यको कुरो हो भन्छन्। अनि त्यही भएर चाहिँ यसरी कामको एकै ठाउँमा भयो भने चाहिँ एकदमै त्यो राम्रो हुन्छ, काम गरौँ गरौँ मन लाग्छ होइन। अनि कता कहिले कता कहिले कता गऱ्यो भने चाहिँ यस्तो बोर लाग्छ, दिक्क लाग्छ। खाना बोकेर हिँड्नुपर्छ, पानी बोकेर हिँड्नुपर्छ काममा। अनि कामको टुङ्गो नहुँदाखेरि एकदमै मनमा पीडा आउँछ। अनि यस्तै छ। अनि तपाईँहरूलाई कस्तो छ होइन? जति पनि हाम्रो मलेसियामा रहनुभएका नेपाली दाजुभाइहरू धेरै सेक्युरिटी गार्डमा हुनुहुन्छ होइन। आज उहाँहरूको कस्तो छ थाहा छैन, तर यो भिडियो मार्फत म जानकारी गराउँदैछु। तपाईँहरू जतिजना हुनुहुन्छ आफूले आफूलाई नै एकदमै मन बुझाउनुहोस्। विदेशको ठाउँमा यस्तै हो, दिनभरि ड्युटी गर्ने, बेलुका रुममा जाने, अनि अब राति अब खानासाना खाएर सुत्दाखेरि अब त्यही त नि, अब कतिको होस्टेलहरूमा उडुसहरू धेरै हुन्छ, उडुसहरू धेरै छ, उडुसहरूले टोक्छ होइन, उडुसले पनि त्यत्तिकै टोकिराखेको हुन्छ, अनि सुत्न पनि सकिँदैन। अनि तपाईँले भन्ला यो मान्छेले कति एउटै भिडियो खिच्दा रहेछ, एउटै ठाउँमा हिँड्दा रहेछ भनेर चाहिँ मनमा लाग्छ होला। र पनि एउटा के भने, एउटा मैले चाहिँ यहाँ कस्तो भने, हामी जस्तो सुकै भए तापनि होइन, कतिजना चाहिँ मलेसियामा आउनु तर्खर गर्दै हुनुहुन्छ। अनि मलेसियामा यस्तो यस्तो छ है भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ मैले जानकारी गराएको हो होइन। मैले भनिहालेँ, कतिलाई राम्रो पर्छ, कतिलाई नराम्रो पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर के गर्न, यस्तै छ हो जिन्दगानी। आज चाहिँ घाम लागेको छ, अस्ति 3 दिन घाम लागेको थिएन, आज चाहिँ घाम लागेको कारणले एकदमै भ्यू राम्रो देखिएको छ। बिहान पखाले हामी 8 बजेको गन्तव्यमा छौँ। यहाँबाट समथिङ लाग्छ 20 मिनटको यात्रा हो मोटरसाइकलमा। अनि एकदम स्पिडमा छ, 100को स्पिडमा छ अहिले बाइक चाहिँ, 100को स्पिडमा छ, हेर्नु होला। आज अलिकति मौसम राम्रो छ, पानी परेको छैन, अनि एकदमै गर्मी बढिराखेको छ है। अनि अब अरू त म के भन्नु र अब होइन, मान्छेहरू विदेश विदेश भन्नुहुन्छ, विदेशमा कति गाह्रो छ, सुत्नुको ठेगान हुँदैन। अब अहिले एकजना मेरो ठाउँमा, फेरि एकजना ओटीमा बसिराखेको छ। अनि मलाई चाहिँ यता यो कम्पनीहरू धेरै भयो भने होइन, अनि कतिजना छुट्टी गरेको हुन्छ, अनि छुट्टी गरेको अनुसार चाहिँ त्यहाँ मान्छे त अभाव गर्नु भएन, अनि त्यो नपुगेको ठाउँमा चाहिँ मान्छेहरू यता र उता गरिन्छ क्या। अनि यो चाहिँ हो मलेसियाको।
डर लाग्दा चलाउँछ बाइक पनि, मोटरसाइकल। अहिले भनेको चाहिँ अब यो अफिस our हो, अफिसको टाइम छ, मान्छेहरू धेरै हिँडिराखेको हुन्छ। अनि ओहो ओहो, धेरै जामहरू भइराखेको छ। अनि यस्तो हुँदाखेरि चाहिँ हाम्रो गाउँघरको धेरै याद आउँछ। विशेष गरी हाम्रो अहिले टाङ्गे बस्तीमा धेरै राम्रो भएको छ है। पहिला केही पनि थिएन, अहिले धेरै विकसित हुँदैछ, खुसी लाग्छ। हाम्रो गाउँको मान्छेहरू धेरै राम्रो हुनुहुन्छ। साथीले दबायो, हेरिदिनुहोस् भिडियोलाई। मैले जानेको कुराहरू चाहिँ राख्नु खोजेको। आज कति ठाउँमा आज कामहरू होइन, कस्तो गाह्रोहरू छ, कतिले त काम पनि पाएको छैन, होस्टेलमा सुताइराखेको हुन्छन्। तर हामीले त जस्तोसुकै पनि काम पाइराखेको छ, यही नै छ। जहाँ गएर पनि काम गर्नु नै हो, तर अलिकति के भने यताउति हिँड्दाखेरि चाहिँ दुःख हुन्छ, आफ्नो सारा सामानहरू बोकेर हिँड्नुपर्छ, त्यही मात्रै हो। ओके, हुन्छ ल।